अवेरनेसको प्रोग्राम दिनका निम्ति हामी माझमा दिपेश शर्मा अतिथिको रूपमा हुनुहुन्छ। मुस्कारा प्रविधिमा स्वागत जनाउन चाहन्छु। फाउन्डेसन। त्यसरी नै हामी माझमा हुनुहुन्छ एकांश प्रसाद sir, Program Manager, Eastern Himalayan Foundation.
सो यो प्रोजेक्ट गरेर उनीहरूको के फाइदा भयो होला? उनीहरूको ग्रोथ हेर्नुहोस् त, जस्तो रोहित र कृतिका, सबै बस्तीको स्टुडेन्ट्सहरू हो है, एक्सेप्ट फर हिमानी, सबै बस्तीको स्टुडेन्ट्सहरू हो। एकांशले भन्नुभयो, सौरभ एन्ड विश्वजित, Podeng is quite far from Bijanbari, how many hours from Bijanbari? 1 hour from Bijanbari. अनि अलमोस्ट ओभर 100 स्टुडेन्ट्सलाई इन्भल्भ गर्यो। कमलेश म्यामलाई दार्जिलिङबाट लिएर आउनुभयो वर्कसप गर्नुको लागि। टिभी भन्ने एउटा 8 माइलमा संस्था छ, संस्थासँग कोलाबोरेट गर्यो कि हामीले वेस्ट अडिट कसरी गर्नु, हामीले प्लास्टिक अझै कसरी कम्ती युज गर्नु भनेर। यो बाँचेको प्लास्टिक अब तपाईँहरू जतिजनाले सब गाउँ गाउँको सफाइ अभियान गर्नुहुन्छ, त्यो वेस्ट कहाँ जान्छ? एउटा जग्गादेखि अर्को जग्गा जान्छ। त्यो अर्को जग्गामा प्लास्टिक गएर जान्छ? जाँदैन, त्यत्तिकै हुन्छ, होइन? अनि त्यहाँको प्रकृतिलाई, त्यहाँको सोइललाई अझै नष्ट पार्छ। तर हामीले प्लास्टिकलाई नै अब रोक्नु भनेर त्यस्तो खालको अभियान हो जिरो वेस्ट। सो उनीहरूले यो सब गर्दाखेरि उनीहरूलाई के भयो होला? लु, साइन्स स्टुडेन्ट्सले अलिकति क्लु दिनु होला। तपाईँहरूले कुनै पनि आफ्नो लाइफमा साह्रो काम गर्यो अरे, साह्रो काम गर्नु, अनि त्यो काममा तपाईँ सक्सेसफुल भयो अरे, तपाईँलाई के हुन्छ? प्राउड लाग्छ, भेरी गुड। अरू? सेल्फ रिस्पेक्ट बढ्छ। अरू? आफूलाई सेटिस्फ्याक्सन हुन्छ। अरू? आफ्नो कन्फिडेन्स बढ्छ, आफ्नो कन्फिडेन्स बढ्छ। अरू? अरूहरूलाई खिसी गर्नु बन्द गर्नुहुन्छ, किनभने आफैले गरेको हुन्छ। त्यो इस्युबारे अरू कहाँ कहाँ के के काम भएको रहेछ, what is the science behind it, त्यो बुझ्नु। सो दिमाग अझै तिखारेर गयो कि गएन? होइन? त्यो तिखारेको दिमाग के त्यो इस्युमा मात्रै चल्छ? पर्सनल लाइफ, प्रोफेसनल लाइफ, सबै एस्पेक्टमा चल्छ कि चल्दैन? एकपल्ट दिमाग तिख्यो भने, हो कि होइन? रिसर्च एन्ड इन्क्वायरी, जस्तो एकांश भनेको छ, आफ्नो जिज्ञासा बढाउनु, कसरी क्वेसन सोध्नु, कुन पाराले चाहिँ त्यो एउटा मुद्दालाई अलग अलग एस्पेक्ट, अलग अलग पहलुबाट कसरी हेर्नु, त्यो कुरा सिक्नु। सबै अनलाइनै चल्दैछ। अम्बिकाको पानीको काम उसको गाउँको चल्दैछ, होइन? आफ्नो आफ्नो गाउँ गाउँमा काम गर्यो, प्लस स्टडिज गर्यो, प्लस हाम्रो मन्थली रेजिडेन्सियल ट्रेनिङको लागि पनि आयो, होइन? अनि मन्थली रेजिडेन्सियल ट्रेनिङ चाहिँ हाम्रो कुनै एउटा जग्गामा चाहिँ ट्रेनिङ गर्नु सकिन्छ, कि त अब गोरुबथान, कि त कालिम्पोङ, कि त दार्जिलिङमा हामी गर्छौँ। महिनामा एकपल्ट भेटेर चाहिँ फेरि तपाईँहरूले कस्तो प्रोग्रेस गर्नुहुँदैछ, तपाईँको आफ्नो पर्सनल लाइफ कस्तो चल्दैछ, तपाईँले करियरमा कति क्ल्यारिटी पाउनुभयो, हो त्यस्तोहरू सोध्नुको लागि 2-3 दिनको ट्रेनिङ हुन्छ। It's a good learning opportunity, let's go. All reasons are okay, okay? But please remember, 10 महिनामा एकदमै खटाउँछौँ हामी। हाम्रो रेजिडेन्सियल ट्रेनिङ हुँदाखेरि जब 3 दिनको लागि बसाउँछ नि, 8:30देखि सेसन थाल्छ, 8:30सम्म डिफ्रेन्ट सेसन्स गराउँछौँ।
मर्निङ
बिहान 8:30देखि बेलुका 8:30सम्म। एन्ड अलग अलग सेसन हुन्छ, अल रिलेटेड टु युथ। सायद कुनै बेला कुनै मेन्टर आएर बात मार्छ होला। कुनै दिन हामीले सोसियल एन्ड इमोसनल लर्निङको क्लास गराउँछौँ, जहाँ हामीले कसरी असर्टिभली बोल्नु, कसरी झगडा भयो, झगडा कसरी निप्टाउनु हो, त्यस्तो कुराहरू गर्छौँ। सो तपाईँले त्यो अघि वाट्सएपको क्युआर कोड भने नि, हो त्यो क्युआर कोड गरेर चाहिँ वाट्सएपमा लिङ्कमा जोइन गर्नुहोस्। हाम्रोमा जति पनि इन्फर्मेसन छ हाल फिलहाल, हो त्यो इन्फर्मेसन चाहिँ हामी तपाईँहरूलाई सेयर गरिदिन्छौँ। अन्त we are also in the process of building सबै जति इन्फर्मेसन चाहिँ एउटा अनलाइन पोर्टलमा हालेर चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ जहिले पनि त्यो हाम्रो वेबसाइटमा कि त अरू कुनै जग्गा त्यो खोलेर चाहिँ हेर्नु सक्छ। त्यो पनि प्रावधान हामी बनाउँदैछौँ, तर अहिले चाहिँ हाल फिलहाल त्यो वाट्सएप ग्रुप चाहिँ जोइन गर्नुहोस्।
लास्ट।
सेसनमा तिमीहरूलाई जोस दिलाउने काम गर्यौँ हामीले है। र यो सेसनमा तिमीहरूलाई डाइरेक्सन के सोच्न सक्छौ तिमीहरूले? म्यामले त्यो अझै तिमीहरूले अनफोर्चुनेटली समय पाएन। हाम्रो जुलोजीको, they were fortunate to discuss with ma'am so much. मैले धेरै धेरै त्यो हुन्छ नि लेयर्सहरू देखेँ मेरो नानीहरूको, मतलब स्टुडेन्ट्सहरूको, मैले त्यो कहिले पनि देखेको थिइनँ। I had never seen them as a teacher or कतिजनाको मतलब त्यो मनको भडासहरू पनि निकालेको त्यो कुरो होइन। तर त्यो लेयर्सहरू तिमीहरूले डेभलप गरेर, once you develop this thing, तिमीहरूले धेरै कुरो सिक्न सक्छौ लाइफमा, धेरै कुरो अगाडि बढ्नु सक्छौ, धेरै अगाडि बढ्नु सक्छौ, धेरै राम्रो गर्नु सक्छौ। पवन सरले भन्नुभएको जस्तो होइन, बाउ आमाको होटलमा कति दिन खानेर अब आफ्नो पनि अब बनाउँदै जानु पर्यो, त्यो बनाइहाल्छ तिमीहरूले। It's just matter of time, within few years तिमीहरू आफ्नो आफ्नो ठाउँमा पुग्छौ। तर just target for better place. हेर, काम सबैले गर्छौँ, ट्रस्ट मी, भोलिको दिनमा हामी सबै कुनै न कुनै कुरोमा एङ्गेज रहन्छौँ। भोलिको दिनमा हामी कुनै न कुनै कुरोमा पैसा कमाउँछौँ, कुनै फ्यामिली हुन्छ हाम्रो, सबैको हुन्छ। मोस्टली हामी सबैकोमा त्यस्तो हुन्छ। तर हामी काम कस्तो ठाउँमा गर्ने र लागेर बस्ने, त्यो हामीमाथि डिसाइड गर्छ। र त्यो डिसाइड गर्ने समय चाहिँ यही हो, यही फेज हो। यो फेजमा चाहिँ तपाईँले डिसाइड गर्नु पर्यो, म त्यो 10वटा ड्राइभर राखेर बस्ने हो कि म आफै त्यसमध्ये एउटा हुने।
गोरुबथान गभर्नमेन्ट कलेजलाई इस्टर्न हिमालयन फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद, किनभने यो मञ्चको द्वारा हामीले यहाँको भेगको स्टुडेन्ट्सहरूलाई भेट्नु पायौँ अनि उहाँहरूसँग वार्तालाप गर्नु पायौँ। डक्टर शेर्पालाई पनि धेरै धेरै धन्यवाद। सो हाम्रो अर्गनाइजेसनको मुख्य उद्देश्य चाहिँ नानीहरूमध्ये, हाम्रो स्टुडेन्ट्सहरूमध्ये चाहिँ त्यो स्किल्सहरू डेभलप गर्नु हो, जो चाहिँ उनीहरूको पर्सनल लाइफको लागि, प्रोफेसनल लाइफको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। हामीले उहाँहरूलाई धेरैवटा करियर अपर्च्युनिटिज, फेलोसिप, स्कलरसिप्सहरूको बारेमा जनाउँछौँ। अनि हाम्रो एउटा प्रोग्राम चाहिँ छ ट्रेल ब्लेजर फेलोसिप, जो चाहिँ तपाईँको अहिले दार्जिलिङ अनि कालिम्पोङको जति पनि डिग्री कलेजेसहरू छन्, त्यो कलेजेसको फोर्थ र सिक्स सेमेस्टर स्टुडेन्ट्सको लागि चाहिँ ओपन छ। सो यदि तपाईँ कुनै पनि कलेजमा फोर्थ कि त सिक्स सेमेस्टरमा हुनुहुन्छ भने तपाईँले यो फेलोसिप को लागि अप्लाई गर्नु सक्नुहुन्छ। अनि यो फेलोसिपको मार्फत चाहिँ के हुन्छ भने, एक त तपाईँहरूको स्किल डेभलपमेन्ट हुन्छ, कम्युनिकेसन, कोलाबोरेसन, क्रिटिकल थिङ्किङ, जो चाहिँ तपाईँहरूले एउटा प्रोजेक्ट गरेर त्यसलाई अझै तिखारिन्छ। अनि तपाईँहरूको करियरबारे पनि तपाईँले इन्फर्मेसन अनि गाइडेन्स पाउनुहुन्छ।
नमस्कार सबैलाई। हेलो वेब 24 हेरेर बसिरहनुहुने सम्पूर्ण गोरुबथानवासीलाई हामी गोरुबथान सरकारी महाविद्यालय पक्षबाट न्यानो स्वागत साथै अभिवादन जनाउन चाहन्छौँ। विशेष गरेर आज हाम्रो कलेजमा विद्यार्थीहरूलाई लिएर एउटा उनीहरूको छात्रवृत्तिबारे जनचेतनामूलक कार्यक्रम भएको थियो। यसमा विशेष गरेर दार्जिलिङबाट इस्टर्न हिमालयन फाउन्डेसनका महानुभावहरू आउनुभएको थियो र विशेष गरेर यहाँ हाम्रो म्याम हुनुहुन्छ र कार्यक्रम प्रोग्राम अफिसर पनि आउनुभएको छ, एकांश प्रसाद सर। र उनीहरूले विशेष गरेर नानीहरूलाई अब भोलिको दिनमा के गर्नुपर्ने, कसो गर्नुपर्ने जीवनबारे, अनि त्यो सँगसँगै नानीहरूले कस्ता कस्ता फेलोसिपहरू पाउँछन्, के के गर्नु सक्छ, पाउँछन् भन्ने बारे हामीलाई जानकारी दिए। र यसमा चाहिँ विशेष गरेर आजको जमानामा नानीहरूले पढ्नु मात्र होइन, पढ्नु सँगसँगै अन्य कुरोहरू पनि गर्नुपर्ने रहेछ, आफूलाई मान्छे बनाउनुको निम्ति के के गर्नु पर्दो रहेछ भन्ने बारे जानकारी हामीले पायौँ। र विशेष गरेर यसको निम्ति हामी गोरुबथान गभर्मेन्ट कलेजको पक्षबाट, विशेष गरेर म नोडल अफिसर स्टुडेन्ट स्कलरसिप भएको नाताले विशेष गरेर हिमालयन इस्टर्न फाउन्डेसनलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यदि तपाईँ प्रोफेसनल हेयर स्टाइलिस्ट अनि ब्युटिसियन बन्न चाहनुहुन्छ भने बेलीफ्लेम युनिसेक्स सेलुन एन्ड एकाडेमीले लिएर आएको छ एक महिनाको दुवै स्त्री अनि पुरुषको निम्ति फ्री हेयर ड्रेसिङ अनि ब्युटिसियन सर्टिफाइड कोर्स। चाँडै सम्पर्क गर्नुहोस्। यही 1 जुन प्रत्येक मङ्गलबारदेखि शनिबारसम्म बिहान 10 बजेदेखि 3 बजेसम्म hair cuts, hair styling, coloring, chemical and non chemical treatment, facial, threading, waxing, manicure and pedicure जस्ता उपयोगी कोर्स सिकेर आफै एक योग्य प्रोफेसनल ब्युटिसियन बन्न सक्नुहुनेछ। अन्य जानकारी अनि फर्मको निम्ति सम्पर्क गर्नुहोस्। फोन नम्बर 7411646596 अनि 9883031287।